यस्तो वाहियात टिम सेलेक्सन छ नि, just scrap J Trophy त, just scrap PM Cup, just scrap domestic format कि if these are the players they are only playing भने। यति धेरै एकाडेमिजहरू खोलिरहेको छ मेरै सोसाइटीमा मात्र, लाइक मेरै म बस्ने ठाउँमा नै लाइक तिन चारजना they are going to learn cricket and all के। त्यस्तो कति ठाउँमा छ क्या। There are so much talent coming out from this small country and this small population, but they are not getting any opportunities because these guys here are just staying there like it's their home couch. 14 wicket र 60 रनले आफ्नो एकदम बेइज्जती गराएर Rhinos have returned back to Nepal.
फर्किसकेका छैन।
फर्किसकेका छैनन्, बट अब के भन्नु गाइज होइन, like we are so much disappointed एकदमै धेरै नै, because हामीले four back to back games हार्यौँ लिग टूको, लाइक इन्टायर सिरिज हार्यौँ भनौँ, that to clean sweep. चारवटा गेममा चारवटा लस, एउटा गेम मात्र क्लोज भएको थियो विथ 3 रन्सको लस अगेन्स्ट नामिबिया होइन। बाँकी एउटा गेम 57 रन्सले हार्यो, एउटा गेम 8 विकेटले हार्यो, एउटा गेम 6 विकेटले हार्यो अनि एउटा गेम 3 रन्सले हार्यो। सो I think overall हेर्नु पर्दाखेरि सबभन्दा पहिला त लाज लाग्नुपर्छ for the players and also for all of us fans, किनकि हाम्रो टिमले हारिहाल्यो होइन। एन्ड हुन्छ नि जब like I think like recent टाइम्समा हेर्ने हो भने ओडिआई त हाम्रो रक बटममा पुगिसकेको छ। And so yes, like be with us, we are going to diagnose through all four games. This is the Parapet view.
Yes, like म चाहिँ के भन्छ भने चाहिँ I knew के नेपाली ब्याटर्स you're bad, तर this bad होइन, this bad चाहिँ I was not familiar with your game भन्छु होइन, किनकि ह्युमिलिएट भएर फर्किरहेको छौ यो। अनि I think this was needed के, किनकि जस्तो जस्तो प्लेयर्स नाम लिँदिनँ होइन, तर यहाँ लाइक अल सिक्स लाइक छवटै ब्याट्सम्यान भन्छु, लाइक अहिले जुन नम्बर सेभेनसम्म जो जसले ब्याटिङ गर्छन् नि, they have taken the place for granted के। एउटा इशान पाण्डेको पनि खत्तम सिरिज गयो, तर इशान पाण्डे बाहेक अरू सबै प्लेयर जुन ब्याटिङ लाइनअपमा छन् नि, they have हुन्छ नि played for Nepal for 2021देखि consistently inconsistent. अनि त्यसपछि ड्रप हुने त चान्सै छैन। रोहित पौडेल हो टेक्निकल ब्याट्सम्यान होइन, दिपेन्द्र सिंह ऐरी हाम्रो हुन्छ नि, रविन्द्र जाडेजा हो कि ऊ, अनि क्लासिकल ब्याट्सम्यान हाम्रो के अरे ऊ आसिफ शेख जो चाहिँ 50को स्ट्राइक रेटभन्दा बढीमा खेल्नै जान्दैन। त्यसपछि कुशल भुर्तेल स्टाइलिस ब्याटर जो चाहिँ हुन्छ नि once in a blue moon perform गर्छ होइन। र बलर्सको त कुरा पनि कसरी गर्ने के, लाइक एउटा गेममा पनि बलर्सहरूले लाइक हुन्छ नि दुईवटा गेममा 230 भित्र रोकेको हो बलर्सहरूले, र अर्को दुईवटा गेममा चाहिँ as a batsman batting unit तिमीहरूले मौकै दिएनौ, 150 रन 157 रन्समा अल आउट भएर। सो बलर्सहरूलाई त ब्लेम गर्ने ठाउँ नै छैन, it's all हुन्छ नि ब्याटिङ कोल्याप्स, ब्याटिङ पथेटिक, त्यही त हो।
Exactly, like okay, like let's go through this होइन, अलिकति सिस्टमेटिक तरिकाले है त। Everyone is going to make Ishan Pandey the scapegoat होइन, कि लाइक ओके ठिक छ, अपर्च्युनिटी दिएर उसले पनि ग्र्याब गर्नु पर्थ्यो, गरेन। But before talking about this team, let's talk about the one leading this team, captain Mister Rohit Paudel.
captain
First गेमको स्कोर 31 from 60 balls, 51को strike rate मात्र है। Second game 3 runs from 12 balls. Third game it's 41 runs from 50 balls. यसमा अलिअलि रन आएको छ, बट that to हुन्छ नि स्ट्राइक रेट 82को छ होइन। एन्ड फाइनल्ली हिजोको गेममा 26 runs from 38 balls. I don't know, last time रोहितको अलिकति हुन्छ नि ह्युमङ्गस ऊ लाइक अलिकति राम्रो चाहिएको बेलामा ह्युमङ्गस पारी कतिखेर आएको थियो भनेर क्या।
लाइक रोहित पौडेलको लाइक यो सिरिज let's dissect दुइटा as a player and as a captain पनि। फर्स्टमा let's talk about Rohit Paudel the player है। लाइक चारवटा गेम बाहेक तिनवटा गेममा स्टार्ट पाएको छ होइन, दुइटामा पथेटिक स्ट्राइक रेट, एउटामा स्ट्राइक रेट राम्रो होइन। जस अहिले रोहित पौडेलको के प्रब्लम छ भनेपछि like he's getting the starts, तर त्यो स्टार्ट्सलाई हिज थ्रोइङ it away के। अनि त्यसपछि स्टार्ट लिन यति टाइम लगाउँछ होइन, 50-60 बल खाइदिने त्यो होइन, त्यसपछि आउट भइदिने जब it's time to accelerate out भइदिने होइन। र थर्ड गेममा पनि स्ट्राइक रेट 41 अफ 50 राम्रो देखिएला होइन, तर कुन मोमेन्टमा गएर आउट भएको छ I tell you Rohit Paudel जब नेपाललाई 35 हो कि 37 रन्स चाहिन्थ्यो 18 बल्समा, त्यो मोमेन्टमा सेट भएर रोहित पौडेलले आफ्नो विकेट थ्रो गरेर गयो। सो त्यो इनिङ्स पनि फर मी is not हुन्छ नि good innings. Overall Rohit Paudel has been a flop यो 1.5 वर्षदेखि नै। अनि रोहित पौडेल एज अ प्लेयर नै यो टिममा डिजर्भ गर्छ कि गर्दैन भन्ने कुरा छ, क्याप्टेन त छुट्टै कुरा होइन। For me I think Rohit Paudel as a प्लेयरको कुरा भयो। So what do you think Rohit Paudel as a captain ODI साइडको?
I think Rohit Paudel as a captain is out of idea. I think नेपालले अब लगभग 2-3 वर्ष भयो एउटै गेम प्लानले खेलेको, like there is no difference in the game plan. अझै लाइक मन्टी देसाई पछि स्टुअर्ट लमा हामी ट्रान्जिसन भइसक्यौँ, तर त्यो प्लेयरहरूमा अहिले पनि त्यो मेन्टालिटी छैन। अहिले पनि त्यो हुन्छ नि क्याप्टेन भएपछि अलिकति not everything that you do is कोचले भनेको के पहिला गेम प्लान, गेमभन्दा अगाडि के भएको थियो आएर म त्यो मात्र फलो गर्छु भनेर you won't be a good captain हुन्छ नि। क्याप्टेन्स अलिकति लाइक क्विक डिसिजन्सहरू लिन सक्नुपर्छ। केही गेममा केही अलिकति लाइक हामीले चाहेको भन्दा डिफिकल्ट अरू केही सिचुएसन आयो भने त्यहाँ आफ्नो डिसिजन चेन्ज गर्न सक्नुपर्छ and I'm not seeing any brave decision from him.
एकदम वान डाइमेन्सनल छ जस्तो पनि लाग्छ कि। लेफ्ट ह्यान्डर ब्याट्सम्यान आयो भने अफ स्पिनर दिपेन्द्र सिंहलाई ल्याइदिइहाल्ने, लेफ्ट ह्यान्डर छ भनेर ललित राजवंशीलाई बलिङै नदिने, राइट ह्यान्डर छ भनेर दिपेन्द्र सिंह ऐरीलाई बलिङै नदिने, ललित राजवंशीले कुटाइ खाछ भने पनि बलिङ दिएको दिए गर्ने हुन्छ नि, त्यो ट्रेडिसनल माइन्डसेटवाला होइन। अनि त्यसो overall Rohit Paudel as a captain I think अब टी20बाट त हटिहाल्यो फर his own good. Batting पनि क्याप्टेन भएदेखि खस्किरहेको क्या, ब्याटिङको त के कुरा गर्नु, कसैको पनि 30भन्दा बढीको एभरेज छैन नेपाली ब्याट्सम्यानहरूमा। अनि त्यसपछि अब एउटा के अरे नमिबियासँगको गेममा थियो कि लाइक नेपालले टस जित्यो, रोहित पौडेलले के भन्यो भने चाहिँ के अरे toss like last two games हो, किनकि टसले गर्दाखेरि पनि हामीले हारेको हो। त्यसपछि लास्ट टु गेम्समा टस पनि जित्यो, ब्याटिङ फर्स्ट के अरे बलिङ फर्स्ट पनि पायो, तर दुइटै गेम पनि हार्यो भनेपछि टस भन्दा नि स्किल सेटले हार्यो हो। र जेराड इरास्मसको एउटा स्टेटमेन्ट आएको थियो कि लाइक थर्ड गेममा 250 runs is a par score यो ग्राउन्डमा, यो पिचमा, तर हामीले 200 रन अब बनाउन साथ हामीले नेपाली ब्याट्सम्यानलाई प्रेसरमा राख्न सक्छौँ। I think त्यो भनेको हुन्छ नि मुखै अगाडि बेजत, मुखै अगाडि लाज पचाएर निस्किनुपर्ने जस्तो सिचुएसन हो। होइन अपोनेन्टले 250 is the par score, तर 50 रन कम बनायो भने पनि यो नेपाली ब्याट्सम्यानमा औकात छैन कि नेपालभन्दा बाहिर आएर रन्स स्कोर गर्न सकोस्। अनि I think अब it's time कि अब क्याप्टेन्सी चेन्ज गर्ने होइन, तर बिगेस्ट what इफवाला वा हुन्छ नि एलिफेन्ट इन the room भने चाहिँ क्याप्टेन्सी कसलाई दिने कि, who is there?
कसलाई दिने? I don't think so यो पुरै इन्टायर सेटअपमा कोही पनि रेडी छ ओडिआई क्याप्टेन्सीको लागि।
यस लाइक बलर्सहरूलाई लाइक रोहित लाइक करण केसी र सोमपाल कामीबाट हामी अगाडि बढेको छैनौँ होइन। त्यहाँ हुन्छ नि अब 30 वर्ष कटिसकेपछि I think अब ट्वाइलाइट अफ the करियरमा त नहुनु तर नदिएला होइन। ब्याट्सम्यानमा हेर्ने हो भने there is no consistent performer के कोही पनि। सो त्यसले त्यो हेर्ने भने ब्याट्सम्यान कसलाई दिने र बलर्समा पनि एउटा ओके सन्दीप लामिछाने लास्ट गेममा ड्रप पनि भयो र ओभरअल I think 4 for क्या यो सिरिज राम्रो गएन, एक विकेट पनि आएन होइन। तर एउटा 4 गेमको सिरिजमा एउटा बलर जसले मलाई 10 ओभर चारै गेममा दिन्छ भन्ने एउटा सन्दीप लामिछाने मात्रै छ बलिङमा पनि होइन। अनि त्यसपछि Sandeep Lamichhane for obvious reason management फेरि फर्किँदैन क्याप्टेन्सी दिनलाई होइन। सो I think एकदम डिप डिप ट्रबलमा छ कि लाइक टी20मा त we have a performer in Dipendra Singh Airee जसलाई चाहिँ हामीले ट्रस्ट गरेर क्याप्टेन्सी दिन सक्छौँ, तर ओडिआईमा त्यो पनि छैन होइन। त्यसले गर्दाखेरि हुन्छ नि ओडिआई टिम त हुन्छ नि दलदलमा फसिसक्यो।
एक्ज्याक्टली।
अब let's talk about one more thing होइन, the openers Asif Sheikh र कुशल
त्योभन्दा अगाडि कुशल भुर्तेल सो अनलकी के गाइज हुन्छ नि, 5 रनले आफ्नो हाफ सेन्चुरी मिस गर्यो कुशल भुर्तेलले इन्टायर टुर्नामेन्टमा just 45।
टुर्नामेन्टमा
How unlucky is that? 5 रनले half century miss गरिसक्यो कुशल भुर्तेलले। I was like so shocked. 5 run मात्र बढी बनाइदिएको भए, लास्ट गेममा जेरोमा आउट नभएर 5 रन बढी बनाइदिएको भए 50, a massive 50 runs from the entire four games, चारवटा इनिङ्समा।
50 लाइक हुन्छ नि स्टाइलिस ब्याट्सम्यान भन्छौँ कुशल भुर्तेले यताउता होइन, स्किल सेटै छैन क्या।
He just stylish लुक्समा मात्र क्या।
Like Sorry to say होइन, just go and watch his डिसमिसलहरू होइन, बोल्ड भएकोहरूको त्यो if you C होइन, नेपाली ब्याट्सम्यान टप अर्डरहरू न इन्डिया अस्ट्रेलियाको नम्बर 11 ब्याट्सम्यान आउट भएको जसरी हुन्छन् होइन।
exactly.
अनि यो दुइटै आसिफ शेख लाइक तिमीले पनि इनिङ्सहरू हेऱ्यौ होला, स्कोरमा हेर 50को स्ट्राइक रेटभन्दा कममा खेलेको छ दुइटैमा होइन। यो लास्ट
100को स्ट्राइक रेट छ लास्ट गेममा, जेरो बल के अरे, नो नो नो, फर्स्ट गेममा।
0 रन
फर्स्ट गेममा 100को स्ट्राइक रेट छ because 2 बल 2 रन, 100को स्ट्राइक रेट।
14 लाइक नत्र हुन्छ नि 40 रन 35 रन हान्यो भने त टिमलाई नेट नेगेटिभ इनिङ्स ठ्याक्क रोहित पौडेल जस्तो चाहिने बेला आउट भएर गइदिने। र यो दुइटै openers our best openers, अहिले चाहिँ they are the best, किनकि 2021देखि यिनीहरूले खेलिरहन्, there is no change के। लाइक अर्जुन कुमार र विनोद भण्डारीलाई चान्स देऊ अब, किन give them 10 games in a row, I tell you यो दुइटाभन्दा राम्रो पर्फर्म गर्छन् कि।
एक्ज्याक्टली, I think उनीहरूले केही नभए पनि 10वटा मध्ये एउटा गेममा मात्र हाफ सेन्चुरी हानिदियो भने पनि यसको चार गेम, लाइक कुशल दाईको हाम्रो चार गेमभन्दा बढी राम्रो पर्फर्मेन्स हुन्छ यार। लाइक चार गेममा from opener if you're getting 45 runs, like just imagine कति खत्तम छ नेपालको इन्टायर ब्याटिङ लाइनअप भनेको।
यसलाई अब दिपेन्द्र सिंह ऐरीको कुरा गरौँ, लाइक ब्याटिङ लाइनअप खोलिदिउँ हामी होइन, ओपनर्स पनि खत्तम होइन।
यहाँ
त्यो यो पुरै साइन्स चाहिँ हाम्रो डब्लुसिएल लिग 2को फर्स्ट अगाडिवाला साइकल थियो त्यहीँबाट देखिरहेको थियो, तर मोन्टी देसाईको ऊ र होम सिरिजमा राम्रो पर्फर्म गरेर मास्क भएको थियो जुन चाहिँ अहिले एक्सपोज भयो र I'm happy. अब ओडिआई स्टेटस गयो भने जाओस्, किनकि ओडिआई वर्ल्ड कप नै आइसिसीले ध्वस्त बनाउनु लागिसक्यो होइन। तर
प्लस लाइक ओडिआई वर्ल्ड कपमा गएर नि बेजतै गराएर त आउने हो नि, इफ गइ नै हाल्यो भने पनि के बाङ्गलादेशले त।
नेपाल बाहिर भयो त। सो त्यसले गर्दाखेरि पनि अब अर्को भनेको दिपेन्द्र सिंह ऐरी, Like his ODI form was so bad के 18को एभरेज थियो। त्यो बिचमा 10-15 गेमको एउटा पर्पल प्याचमा he improve होइन, तर ओभरअल फेरि लास्ट चार गेममा फ्लप हो। कसैको पनि 50 रन्स प्लस छैन कि एउटा इनिङ्समा पनि। यो हाफ सेन्चुरी कसैले हानेन यो लाइक यो पुरै टुर्नामेन्टमा।
पुरै
अझै कुशल भुर्तेल त चार गेममा 45 रनमा अड्क्या रहेछ होइन। अनि त्यसपछि अब let's talk about दुईजना प्लेयर जसको रोल त हुन्छ नि अहिलेसम्म मैले बुझेको छैन होइन, who are the finisher हाम्रो टिममा होइन, तर I don't know हामीलाई मात्रै जहिले फिनिस गरेर छन् यिनीहरूले गेम फिनिस गर्नुभन्दा, आरिफ शेख र गुलसन झा।
र गुलसन झा। Oh, like I think Gulsan Jha is the हुन्छ नि the biggest Nepali paradox ever के हुन्छ, नेपाली क्रिकेटिङ प्याराडक्स जुन हुन्छ नि। I don't know, like T20 टिममा किन छ? ओके, T20 टिममा अन्डरस्ट्यान्डेबल, छक्का छक्का हान्छ। त्यसै ओडिआई टिममा किन छ? ल फिनिस गर्छ भन्ने फिनिसर पनि होइन।
पोजिसनै रङ, लाइक जसरी खेल्छ नि गुलसन झा, play at top number 4 कि त नम्बर 5 थियो नि त, तल आयो भने प्लस होइन जहिले पनि गुलसन झा नै यस्तो पोजिसनमा फस्छ कि। ओके, गुलसन झाले जिताउनु पर्ने थिएन गेम्सहरू होइन, तर जहिले यस्तो पोजिसनमा फस्छ जुन जहाँ चाहिँ हुन्छ नि 10 बलमा 22 रन, 10 बलमा 25 रन चाहिने सिचुएसनमा त अहिलेसम्म गेम निकालेर दिएको छैन नि त नेपालले। भनेपछि मेन्टालिटी इस्यु छ र स्किल सेट पनि इस्यु छ भन्छु यो आरिफ शेख र गुलसन झा दुइटैको। मैले उनीहरूको गेम हेरिरहेको छु होइन, from the moment they started playing जहिले पनि play and miss, play and miss, cut shot खेल्दाखेरि दुइटैको प्ले एन्ड मिस भएको भइ गर्छ कि। अनि खै त त्यसमा इम्प्रुभमेन्ट के केही इम्प्रुभमेन्ट? We are learning हाम्रो क्याप्टेनको मेन स्लोगन, तर it's just for seeing.
त्यो like learning without earning is of no use क्या guys, learning without earning is of no use हुन्छ नि। कहिलेसम्म सिक्ने त? फर्स्ट कुरा त्यो सिकेको पनि त छैन नि त।
सिकेको पनि छैन।
Like every game your batsman, your bowlers are doing the same mistake, your batsman are doing the same mistake, you as a team you are pathetic होइन। लर्न चाहिँ कहाँ भइरहेछ क्या? लर्न होइन, लर्न मात्र भइरहेछ यहाँ हुन चाहिँ होइन।
गुलसन झा फर्स्ट इनिङ्समा he's a brilliant batsman, किनकि प्रेसर छैन क्या फर्स्ट इनिङ्समा रन स्कोर गर्नु।
या
जब त्यो क्रन्च मोमेन्ट्सहरू आउँछन् जहाँ चाहिँ सेकेन्ड इनिङ्समा game over the line, why MS Dhoni is MS Dhoni हुन्छ नि, because त्यस्तो क्रन्च मोमेन्ट्सबाट गेम निकाल्न सक्थ्यो कि एमएस धोनीले। लाइक फर्स्ट इनिङ्समा त जसले पनि स्कोर गरिदिन्छ, why Virat Kohli is that run machine हुन्छ नि, ओडिआईको किङ, किनकि सेकेन्ड इनिङ्समा रन चेज गर्दा is brilliant के। रन चेजमा Gulsan Jha does not have that mentality भन्छु म चाहिँ होइन। अनि ओभरअल चाहिँ अब के भइरहेछ भने चाहिँ लाइक क्रिटिसाइज त गर्नुपर्छ होइन, तर नेपाली फ्यान्समा चाहिँ के छ भने चाहिँ त्यो मिडल लाइन नै छैन कि त एकदम बाउआमाको गाली र बिलो the belt हुन्छ नि, गर्ने नहुनेवाला कुरा होइन, कमेन्ट्समा मुख छाड्ने यताउता जुन which is totally रङ होइन, कि त ब्लाइन्ड सपोर्ट, कि त बिचमा ग्रे सेड हुन्छ नि, लाइक कन्स्ट्रक्टिभ क्रिटिसिजम त्यो छँदै छैन कि।
या कि हेल्प क्रिटिसिजम, एक्ज्याक्टली।
अनि ओभरअल हेर्ने हो भने I think अब ब्याटिङ युनिट वाज पथेटिक। बलिङको त के कुरा गर्नु कि लाइक दुईवटा गेममा 230मा कममा रोक्यो जब फर्स्ट बलिङ गर्न पायो होइन। सेकेन्ड बलिङ गर्दाखेरि त एकचोटि वान वान दुवैचोटि 157 रन्सको मात्रै टार्गेट, एकचोटि 8 विकेटले हार्यो, अर्को चाहिँ 6 विकेटले होइन।
या
6 विकेटले हार्दा नि 44 ओभरसम्म त तान्न सक्यो कि बलर्सहरूले। So as a bowling department चाहिँ ओके ऊ चाहिँ छैन, लाइक 10 ओभर दिन सक्ने प्लेयर छन्, तर एज अ कलेक्टिभ युनिट राम्रो गर्छन् होइन। तर तिमीलाई एउटा मेन प्रब्लम के छ भनेपछि यहाँ जो पनि बलर जो पनि ब्याट्सम्यान, त्यहाँ बलिङ कार्ड हेऱ्यो भने रोहित पौडेल पनि 8-10 ओभर, दिपेन्द्र सिंहहरू पनि 8-10 ओभर,
म त्यही हेरेको थिएँ, म एक्ज्याक्टली म अहिले त्यही हेरिरहेको थिएँ। And like this bowling card हुन्छ नि, bowling card looks like batting line up.
10-12 8-10।
10जना 8जना। म पहिला सुरु म खोजिरहेको छु बलिङ कार्ड कहाँ छ भनेर, त्यति लामो छ बलिङ कार्ड। युजली म्याक्सिमम् टिमहरूमा हेर्ने भने 5 अथवा 6जनाको हुन्छ बलिङ कार्ड, एक 7 होला त्यो तै पनि, कि त हल्का इन्डिया टाइप अथवा कुनै टाइप भन्दा एकदम अलराउन्डर हेभी कन्ट्रिजहरू भयो भने ल हो भनौँ।
एकदम इन्जुरी सिन्जुरी भयो भने साइतो सातोले गर्छ।
नेपालमा त अलराउन्डर हेभी कन्ट्री होइन, यो अलराउन्डरले बनेको देश हो। लाइक क्रिकेटिङ टिम यति धेरैले बलिङ गर्छ भने I don't know, like त्यति धेरै बलर हुँदा हुँदै लाइक करण केसीले आफ्नो पुरै ओभर सकाएको छैन, सोमपाल कामीले 4 ओभर मात्र गरेको हुन्छ होइन। लाइक जे भए पनि they are the bowlers के हो, रन खाइरहेछ but they are the bowlers हो। ठिक छ, रन खाएको बेलामा ल्याउने हो, चेन्जेस गर्ने हो, बट it's not that के हुन्छ नि 6 ओभर नदिने, 40% ओभर कम्प्लिट गरेर गइरहेको सोमपाल कामीले ODI गेममा।
it's like सबैजना त्यो बिट्स एन्ड पिसेस क्रिकेटर छन् कि, अनि त्यसले गर्दा वेस्ट इन्डिज क्रिकेट किन डाउनफल भयो होइन, सबैजना अलराउन्डर। त्यही भएर T20मा हामी राम्रै छौँ है कम्पेरिटिभली, किनकि बिट्स एन्ड पिसेस क्रिकेटरले वर्क गर्छ। T20 50 ओभर्समा त्यो टेम्प्लेटले काम गर्दैन। West Indies is the prime example, अनि त्यसपछि यता Nepal is the prime example के कसैसँग पनि 10 ओभर गर्दैनन्। रोहित पौडेलले आएर 8 ओभर, रोहित पौडेलले 8 ओभर गर्छ, सोमपाल कामीले 4 ओभर गर्छ, दिपेन्द्र सिंह ऐरीले 10 ओभर गर्छ, करण केसीले 6 ओभर गर्छ। लाइक लास्ट 2 गेम्समा करण केसीले राम्रो बलिङ 5 for and 4 for होइन, तर यही करण केसी नेपालमा बलिङ गर्नु पऱ्यो भने 4 ओभरभन्दा बढी गर्दैन होइन। त्यो के हुन्छ नि टिम प्लान सेट प्लान्स नै देख्दिनँ होइन। तर ओभरअल बलिङ युनिटलाई क्वेसन गरेर कामै छैन होइन। अब at last let's talk about one thing होइन, when he was announced that Aussies mentality होइन, मोन्टी देसाई पछिको मान्छे होइन। अनि स्कटल्यान्डमा पनि हामीले राम्रो स्पार्क देख्यौँ, स्कटल्यान्डको सिरिजमा 3 गेम जित्यौँ पनि होइन। त ओभरअल हामीसँग ठुलो एक्सपेक्टेसन थियो नि त के अरे हाम्रो स्टुवर्ट लबाट, तर at the end of the day I think त्यो एक्सपेक्टेसनहरू चाहिँ फुलफिल भएको छैन।
Yeah, I do like त्यो Stuart Law has been a disappointment, किनकि जुन स्टक के अरे स्टक भन्न आउँछ, यो हालत बनाइदिइसक्यो नेपाली क्रिकेट टिमले। स्कटल्यान्डको जुन सिरिज थियो, त्यो स्कटल्यान्डको सिरिज वाज अ फ्लुक, जुन हामी न्यू म्यानेजर बुम भन्छौँ नि फुटबलमा, it was just that हुन्छ नि, भाइब्स भाइब्समा आयो, ल त्यो ठिक छ।
हो।
I don't know, like हुन्छ नि, मेबी अस्ट्रेलियाको सबभन्दा तुच कोच हो कि के हो होइन, लाइक राम्रैको एक्ज्याक्टली म त्यही बुझ्न सक्दिनँ कि if you are a good coach and you had a good team when he was coming to Nepal, it was a good team, it was a good core of a player, young थियो, experience and young core थियो क्या, मेन सबभन्दा ठुलो कुरा भनेको।
होइन, राम्रै हो।
And then you are ending up with this kind of situations. Netherlands I understand, नामिबियासँग 8 विकेटको loss, what is this?
Like नामिबियासँग त नेदरल्यान्डको त होम नै ग्राउन्ड हो कि, नामिबिया त अफ्रिकाबाट ट्राभल गरेको छ नेदरल्यान्ड्स भनेपछि दुवैलाई हुन्छ नि फरेन कन्डिसन नै हो नि त।
Yeah,
अब हेर ग्लोबल क्वालिफायर आउनु लाग्छ, T20 पनि त्यस्तै होला जस्तो छ है अब। अनि अब ओडिआई स्टेटस त अब 7th 8thमै फिनिस गर्छौँ, जानी पनि डर छ, तर ICC might help us regain that ODI status, किनकि you can watch our last video त्यो क्रिकेट बारेमा त्यो बुझ्नलाई चाहिँ। अनि ओभरअल I think अब हुन्छ नि स्टुवर्ट ल चाहिँ के चेन्जेसहरू गर्छ कि जस्तो लाग्छ, सेम ओल्ड प्लेयर्स के नयाँ चेन्जेस Like PM cup रे, जे ट्रफी रे, एनपिएल रे होइन, डोमेस्टिक स्ट्रक्चर खतरा भइरहेछ नेपाली क्रिकेटमा, लास्टमा यही अन्डर पर्फर्मिङ प्लेयर्सहरू, यो प्लेयर्सहरूले डोमेस्टिकमा पनि पर्फर्म गरेको छैनन् कि, just get that number out.
exactly.
एउटा हुन्छ नि, एउटा हुन्छ नि ढोका तोडेर निस्क्यो भने इशान पाण्डे मात्रै हो, नत्र लाइक कुनै छैन यहाँ। एउटा यिनीहरूको के छ भने चाहिँ अहिले जो जो छन् नि टिममा 10वटा गेम नराम्रो खेल, 2टा राम्रो खेल, you're in the team. नयाँ प्लेयर्स छिर, 2टा गेम राम्रो खेल, 3टा नराम्रो खेल, तिमीहरू टिमबाट बाहिर के मेन कुरा।
हेर म भन्छु यो टिमले कसरी काम गर्छ भने नि, they will make a table, यसरी बोर्ड राख्छन् उनीहरूले, टेबल बनाउँछन्, राख्छन् दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, कुशल भुर्तेल, this that अकडम बकडम, रन क्यालकुलेट गर्छन्। लास्टमा कुशल भुर्तेलको 45, रोहितले 30 35 20 22 हाने अलिकति धेरै आउँछ। अनि हेर्छन् टप 5 रन हिटर है, अनि बलरहरू सब 5जना मुनि गयो, माथि 5जना batsman, top 5, oh they are the top 5 run getter for Nepal in that 4 match series. Now top 5 they are there in the team. यस्तो वाइयात टिम सेलेक्सन छ नि, just scrap Jay Trophy त, just scrap PM Cup, just scrap domestic format कि if these are the players they are only playing भने। यति धेरै एकाडेमिजहरू खोलिरहेको छ मेरै सोसाइटीमा मात्र, लाइक मेरै म बस्ने ठाउँमा नै लाइक 3-4जना they are going to learn cricket and all के, त्यस्तो कति ठाउँमा छ क्या। There are so much talent coming out from this small country and this small population, but they are not getting any opportunities because these guys here are just staying there like it's their home couch.
त्यही फ्यामिली भयो भने प्रब्लम हुन्छ भने चाहिँ त्यो देखिरहेछ होइन। सो ओभरअल अलिकति फ्रस्ट्रेसन निकाल्नेवाला भिडियो पनि थियो, किनकि गेम पनि लाइक फ्रस्ट्रेटिङै थियो कि यिनीहरूको यो 4 गेमको सिरिज। ओभरअल अब पनि चेन्जेसहरू भएन ओडिआई साइडमा भन्छ, क्यानलाई पनि मजाले गाली गरे हुन्छ, किनकि अहिलेसम्म क्यानमा आएको छैनौँ हामी, किनकि क्यानले अब बिहाइन्ड the scene management राम्ररी गरिरहेछ भन्ने कुरा हो।
Exactly.
तर अब पनि सेलेक्सन यही प्लेयर हुन्छ नि, कुशल भुर्तेल, आसिफ शेख नै ऊ खेलिरहेछन्, आरिफ शेख निकाल्ने भने होइन कि टिमबाट, तर डोमेस्टिकमा जसले पर्फर्म गर्छ त्यसले जित्नु पऱ्यो नि, because they are the best players we have got होइन।
Yeah,
top 20मा हेर्ने हो भने त होइन, तर टप 20 अरू 9जनाले पनि चान्स पाउनु पऱ्यो कि that is द्याटवाला कुरा।
reality check, reality check चाहियो यिनीहरूलाई पनि। के हुनु पऱ्यो भने हामीले राम्रो खेलेनौँ भने our place is not secured, our contract is not secured. योवाला concept जब प्लेयर्सहरूमा जान्छ and then they will start performing, there is nothing else. यिनीहरूलाई मजाले टिमबाट निकालेर then substituting other ones in नगरिकन this team is not going to perform well.
Yes, like ल समअप गर्नुपर्दा चाहिँ I think this series was a batting failure.
And
बलर्समा त आउनै पाएनौँ हामीले होइन। अनि ओभरअल अब हुन्छ नि as fans we need to be अलिकति हुन्छ नि दिमाग तिखो बनाएर चाहिने ठाउँमा क्रिटिसिजम र हुन्छ नि चाहिने ठाउँमा प्रेज र बिलो the belt नगइकन अब we need to start asking questions can र प्लेयर्सहरूलाई।
exactly, I think that was it for the video, guys. Really disappointed with the team. I hope this team performs well. Management takes some brave decision and hope Rhinos rise again.